हस्, thank you दिजु, thank you so much. सबैजनाको उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद। इन्फाको अर्गनाइजिङ टिमलाई पनि यत्रो मेहनत गरेर यत्रो नेपालदेखि कलाकारको टिम, सबै फिल्म इन्डस्ट्रीलाई नै यहाँनिर लिएर आउनु भएको छ। धेरै आफ्नो आफ्नो क्षेत्रमा काम गरिराख्नु भएको, सबैजना बोलाउनु भयो, यसलाई धेरै धेरै धन्यवाद। म अघिदेखि सोचिरहेको थिएँ, धेरै पर्फर्मेन्सहरू हेरेँ अनि धेरै क्याटेगोरीहरूमा बाँडिरहेको थिएँ, बाँडिरहेको अवार्डहरू देखिरहेको थिएँ। अनि हाम्रो टाइटल पनि it's my talent कि के स्पोन्सर हुँदो रहेछ, होइन? अनि म सोचिरहेको थिएँ, एज अ एक्टर मलाई अहिले भर्खरै यहाँ नाच भन्यो भने मैले सक्दिनँ। कुनै एउटा हाम्रो जितु दाई, माङ्गी दाईले गर्नुभएको जस्तो कुनै एउटा स्ट्यान्डअप कमेडी गर भन्यो भने पनि सक्दिनँ। सुरुमा भएको, ओपनिङमा भएको त्यो एक्ट जस्तो कुनै पर्फर्म गर भन्यो भने पनि म सक्दिनँ। सिरियसली भनेको, मैले तत्काल केही गर भन्यो भने म सक्दिनँ। अनि मैले सोचिरहेको थिएँ, मेरो ट्यालेन्ट चाहिँ के हो त, होइन? म हँसाउन सक्दिनँ, रुवाउन सक्दिनँ, नाच्न सक्दिनँ। अघि नै हाम्रो भाइले कस्तो दामी नाच्नुभयो, कोरियोग्राफी गर्न पनि सक्दिनँ, गाउन पनि सक्दिनँ। अनि म के को लागि चाहिँ, मेरो ट्यालेन्ट चाहिँ के होला त भनेर मैले सोचिरहेको थिएँ, होइन? सो म एउटा कन्क्लुजनमा चाहिँ के भयो भने, एज अ एक्टर म पर्फर्मेन्स गर्ने एक्टर पनि होइन, म चाहिँ एउटा मिडियम मात्रै हो बेसिकली, होइन? जस्तै एउटा प्रिजममा लाइट सोर्स हुन्छ अनि यताबाट सातवटा कलर निक्लिन्छ नि, होइन? म जस्तो एउटा मिडियम हो। कसैको थट हुन्छ, जस्तै क्रिसा दिदीहरू जस्तो राइटर डिरेक्टरहरूको एउटा थट हुन्छ, त्यो थटलाई चाहिँ एकदम ब्युटिफुल कलरमा चाहिँ पोर्ट्रे गर्ने बिचको एउटा मिडियम मात्रै हो जस्तो लाग्यो, होइन? सो ममा केही पनि छैन, I'm just a medium. जसले थट लिएर आउनुहुन्छ, जसले एउटा सोच लिएर आउनुहुन्छ, त्यसलाई हामीले डिस्प्ले गर्ने मिडियम मात्रै हो। ह्याभिङ सेड that, यो चिज अहिले हाम्रो कन्टेक्समा पनि, सम्पूर्ण हामी नेपाली नेपाली भाषीको कन्टेक्समा पनि कहाँनिर मिल्छ जस्तो लाग्छ भने, नेपाललाई हामीले वर्ल्डमा चिनाउनु छ, नेपाली कल्चर, नेपाली आइडेन्टिटीलाई वर्ल्डमा लानु छ। जसरी गोर्खालीले संसारभरि चिनेको थियो, जसरी संसार जितेको थियो गोर्खालीले, अब आजको दिनमा पनि नेपालीले यदि संसार जित्ने हो भने पहिलाको जस्तो टेरिटोरियल वार त छैन। अब हामीले आइडेन्टिटीले आफूले आफूलाई संसार जित्ने चान्स चाहिँ छ जस्तो लाग्छ है। जस्तै कोरियन कल्चर, कोरियन भारतको कल्चरले चाहिँ वर्ल्ड खायो, होइन? सिरिजहरूबाट हामीहरूले चाहिँ जस्तै स्पेनिस सिरिजहरू हेर्छौँ, चाइनिज ड्रामाहरू हेर्छौँ। अब नेपालले यदि फेरि संसार खाने हो भने एउटै मात्र उपाय छ, त्यो हाम्रो भाषा संस्कृति हो। र त्यसमा हामी एज अ फिल्म मेकर, हामी फिल्म इन्डस्ट्रीको मान्छेहरू चाहिँ हामी मिडियम मात्रै हो। त्यो मिडियम, त्यो हतियार, त्यो टुललाई युज गर्ने आर्मी भनौँ, त्यो चाहिँ तपाईँहरू हो। तपाईँहरू जनता, तपाईँहरू जति पनि पब्लिक हुनुहुन्छ, तपाईँहरूले हामीलाई युज गरेर, हाम्रो फिल्म मिडियमलाई युज गरेर नेपाली आइडेन्टिटीलाई संसारभरि पुऱ्याउनुपर्छ। त्यो तपाईँहरूको दायित्व हो, हामी मिडियम मात्रै हो। Thank you so much.